नमस्कार मित्रहरू, स्वागत छ यहाँहरूलाई। म यहाँहरूलाई चाहिँ आज देखाउन गइरहेको छु यो फेदाप गाउँपालिकाको चाहिँ पञ्चमी डाँडामा आइपुगेका छौँ हामी। यहाँ एकजना स्थानीय मित्र हुनुहुन्छ, यहाँबाट पारी देखिने लोकेसन। स्वागत छ दाइ यहाँलाई।
हजुर, ठिकै छ।
यो यसो बताइदिनु न, यहाँबाट देखिने लोकेसन होइन, यो गाउँको ठाउँको बारेमा, यी डाँडाहरू पारी देखिने डाँडाहरू चाहिँ बताइदिनु न।
यो पारीको कहाँबाट सुरु गरौँ त?
यो पर देखिएको डाँडा कुन हो?
यो पर पल्लो छेउमा होइन?
हजुर।
यो पल्लो छेउको चाहिँ यो मर्स्याङबारी भन्छ होइन।
हजुर, त्यहाँदेखि ओल्लो,
पल्लो पाटो थोक्लुङ भन्नु तपाईँको।
अनि त्यहाँदेखि यता यहाँ
ओरतिरको भालुखोप। ए होइन, यो यतै भन्दैछु म।
यो हजुर।
ओरतिर भालुखोप हो, अनि तपाईँको त्यहाँदेखि ओरतिर यो भिरमुनी भन्छ होइन।
हजुर।
अनि त्यो भिरमुनीदेखि अलि माथि याङख्वा, याङख्वादेखि अलि ओरतिर यता सोधन भयो, यो सोधनको डाँडो।
हजुर। हजुर।
अनि यो माथिको यो भित्तो तपाईँको मुसे गहिरो भन्छ होइन।
हजुर, आठराई गाउँपालिकाको होइन?
आठराई गाउँपालिका।
हजुर, यो माथि देखिएको आठराई गाउँपालिका हो,
हजुर, यो आठराई, यो पारी देखेको सबै आठराई गाउँपालिका।
सबै आठराई। त्यहाँदेखि यता आयो यो खेलपुर होइन, यो पारीको?
यो बिचको यो राजमार्ग बाटो हाम्रो यो डाँडा गाउँ भयो।
हजुर।
डाँडा गाउँदेखि यता ओरतिर यो त्यो खारेको पट्टि चाहिँ तपाईँको खेलपुर।
हजुर।
अनि त्यहाँदेखि सिधै माथि तपाईँको यो झाँक्री गुफा हुँदै खाम्लालुङ छोटी।
हजुर।
अनि तपाईँको अलिक मुनि यता तल त्यो लिङदेन।
हजुर।
अनि त्यहाँदेखि उता पर तपाईँको उता खाम्लालुङ हुँदै सङ्गफू सङ्गु त्यस्तै छ।
हस्, धन्यवाद यहाँलाई, नमस्कार।
हजुर।
हस् साथीहरू, मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद, नमस्कार।